जेठ 15 गते बजेट प्रस्तुत भएपछि बजेटका सम्बन्धमा छलफल गर्न पत्रकार साथीहरूसँग भेटघाट गर्ने हाम्रो प्रचलन जस्तै छ। त्यही सिलसिलामा हामीले यहाँहरूलाई आमन्त्रण गऱ्यौँ र यहाँहरू चहकिला क्यामेरा र तिखा कलम लिएर यहाँ उपस्थित हुनुभएको छ। यो क्यामेरा र कलमको बजेटका बारेमा विवेचना गर्न, विश्लेषण गर्न, यसको श्रव्य दृश्य कन्टेन्टहरू सम्प्रेषण गर्नका निम्ति धेरै उपयोगी हुनेछ भन्ने पनि म ठान्दछु। त्यसो त मैले आज यहाँहरूसँग राख्नुपर्ने त्यस्तो धेरै विषयहरू केही छैनन्। यहाँ विस्तारपूर्वक हिजो सदन समक्ष बजेट प्रस्तुत भइसकेकै छ। यहाँहरूले बजेटका बारेमा हामी आज यस्तो फास्ट भइसकेका छौँ कि अर्थमन्त्रीले बजेट पढेर सक्दा नसक्दै अथवा सक्ने बित्तिकै सकेको केही मिनट केही सेकेन्डभित्रै बजेटको फुल टेक्स्ट अधिकांश सञ्चार माध्यमहरूमा गइ नै सकेका छ। बजेट प्रस्तुत गर्दै गर्दा त्यो बजेटमा प्रस्तुत भएका कन्टेन्टहरूलाई समाचारको विषय यहाँले बनाइसक्नु भएको छ, विवेचनाको विषय बनाइसक्नु भएको छ। कैयौँ ग्राफिक्सहरू बनेका छन्, सुझावहरू पनि, अपेक्षाहरू पनि र यदाकदा आलोचनाहरू पनि छन्। त्यो सबै मिडियाले बजेटका सन्दर्भमा गरेको चर्चा र त्यसका प्रति जुन प्रकारको टिप्पणी भएको छ त्यसका निम्ति म हृदयदेखि नै सबै सञ्चार माध्यमहरू र सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि, हृदयको गहिराइदेखि धन्यवाद भन्न चाहन्छु। म चाहिँ राजनीतिमा लागेदेखि नै म प्रशंसा सुन्न मात्रै होइन, राजनीतिज्ञहरू आलोचना सुन्न पनि तयार हुनुपर्छ भन्ने मेरो कन्भिक्सन हो। त्यस कारणले साथीहरूलाई प्रस्तुत बजेटका गुणदोषहरूका बारेमा यहाँहरूले यथेष्ट चर्चा परिचर्चा गर्नुहुनेछ र हामी त्यस हिसाबले अगाडि बढ्नेछौँ भन्ने पनि म आशा गर्न चाहन्छु। बजेट प्रस्तुत गरिसकेपछि म आजैदेखि बजेट कार्यान्वयनतर्फ मेरो ध्यान केन्द्रित छ। मिडियाले उत्पादनका प्राय सबै सम्बद्ध क्षेत्रहरूले, निजी क्षेत्रले, अर्थजगतका प्रबुद्ध व्यक्तित्वहरूले जसले यो चाहिँ बजेटको बारेमा बढ्ता जानकारी राख्नुहुन्छ, सबैले नै प्राय भन्ने गर्नुभएको छ बजेटको कार्यान्वयन। बजेटको कार्यान्वयनका बारेमा पनि म यहाँसँग थोरै केही राख्न चाहन्छु। सबभन्दा पहिला बजेटका बारेमा बजेट प्रस्तुत भएपछि रिलेटिभली बजेटका प्रति जुन टिप्पणी आएको छ, यो टिप्पणी देखेर मलाई एक खालको सन्तोषको अनुभूति भएको पनि म यहाँसँग राख्न चाहन्छु। मैले प्रस्तुत गरेको बजेटका बारेमा जे जस्ता टिप्पणीहरू आए, यो टिप्पणीप्रति म सन्तोष व्यक्त गर्न चाहन्छु र मलाई महसुस भएको छ कि ठिकै ढङ्गले बजेट प्रस्तुत हुन सकेछ भन्ने त्यो अनुभूति पनि मैले गरेको छु। र अब मेरो सामनेमा यो प्रस्तुत बजेटको कार्यान्वयनको प्रश्न मुख्य चुनौतीको रूपमा छ र म सबै सञ्चारकर्मी साथीहरूलाई साँची राखेर देशवासीहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बजेट जेठ 15 गते नागरिकहरूको कान पवित्र गर्नका निम्ति सुनाइने चिज होइन। यो कार्यान्वयन गर्ने र यसबाट अपेक्षित नतिजा प्राप्त गर्ने त्यस उद्देश्यले प्रस्तुत गरिएको बजेट हो र यो बजेट कार्यान्वयन हुन्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन पनि चाहन्छु र सँगसँगै बजेट कार्यान्वयनका निमित्त व्यावहारिक वस्तुनिष्ठ कार्ययोजना निर्माण गर्न, कार्यतालिका निर्माण गर्न अर्थ मन्त्रालय आजैदेखि काममा जुट्दैछ भन्ने पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यति कुरा भनिकन बजेटका सन्दर्भमा म केही नयाँ कुरा त भन्नु केही छैन, तैपनि मैले केही हाइलाइट्सहरू यहाँसँग राख्ने अनुमति चाहन्छु।
सबैभन्दा पहिला बजेटको आकारको बारेमा बजेट प्रस्तुत भएपछि हुने प्राय गुनासा, आलोचनाहरू, टिप्पणीहरू यस विषयमा हुने गर्थे र यसपटक चाहिँ आकारको बारेमा त्यति धेरै टिप्पणी भएको मैले सुनेको छैन। मूलत एउटा वाञ्छित सीमामै बजेटको आकारका बारेमा वाञ्छित सीमामै रहन कोसिस गरेको भन्ने नै प्रतिक्रियाहरू मैले पाइरहेको छु। त्यसर्थमा मैले यो बजेट चाहिँ आम्दानी र खर्चको यथार्थपरक अनुमानमा आधारित छ भन्ने मेरो आफ्नो ठाउँमा यहाँसँग निवेदन गर्न चाहन्छु। आम्दानीका प्रश्नमा पनि र खर्चका प्रश्नमा पनि यो बजेट यथार्थपरक छ। पुँजीगत खर्चको विनियोजन बढाइएको छ। चालु खर्चलाई सीमाभित्र राख्ने त्यो राखिएको छ र सरकारी वित्त हस्तान्तरणको आकारलाई वृद्धि गरिएको छ। राजस्व लक्ष्यको यो चाहिँ राजस्व चाहिँ लक्ष्यको चाहिँ संशोधित अनुमानको 17% यसलाई सीमित गरिएको छ। हामी चालु आर्थिक वर्षमा र अघिल्लो वर्षहरूमा राजस्वका बारेमा हामीले गरेका अनुमानहरू के छन् भन्ने कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ, त्यतातर्फ म जान चाहन्न। यो संशोधित अनुमानको 17% लक्ष्य यसपटक प्रस्तुत गरिएको छ र म यहाँलाई भन्न चाहन्छु, यो लक्ष्य आर्थिक वर्षको समाप्तिसँगै यो लक्ष्य पुरा भयो भएन भनेर छलफल गर्ने अवस्थाबाट हामी बाहिर निस्कनुपर्छ। लक्ष्य त पुरा भयो, त्यो लक्ष्यलाई हामी यस लिमिटसम्म एक्जिट पनि गरेका छौँ भन्ने हिसाब, त्यसलाई क्रस पनि गरेका छौँ भन्ने हिसाबले जानुपर्छ भन्ने त्यो सोचको साथमा यो सीमा निर्धारण गरिएको छ। यो लक्ष्य हासिल गर्न सकिने सीमा हो भन्ने म यहाँलाई बताउन चाहन्छु। हामीलाई चाहिँ यो आन्तरिक ऋणका सन्दर्भमा हामीसँग स्वाभाविक रूपमा केही लिमिट हुन्छ नै। तत्सम्बन्धमा यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हाम्रा लागि एउटा सीमा निर्धारण गरिदिएको थियो। सीमा के थियो भनेदेखि 5.5% भन्दा बेसी 5.5% चाहिँ जिडिपीको यो रेसियोमा चाहिँ आन्तरिक ऋण लिन सकिन्छ भन्ने उसले हामीलाई सीमा निर्धारण गरेको थियो। तर हामी यो सीमा उपलब्ध सीमालाई सबै सदुपयोग गर्ने भन्दा पनि सकेसम्म आन्तरिक ऋण कम उठाउँ भन्ने सोचको साथमा हामीले आफूलाई यो 5.3 मा सीमित गरेका छौँ। आन्तरिक ऋण उठाउने स्पेस 5.5 भए पनि 5.3 मा हामीले आफूलाई कन्फाइन गरेका छौँ। यसरी बजेटको आकारका सन्दर्भमा मैले यहाँसँग केही कुराहरू राख्न चाहेँ। दोस्रो, केही नीतिगत सुधारका विषयहरू पनि बजेटमा मेन्सन गरिएको छ। हामीले चाहिँ एउटा महत्त्वपूर्ण विषय यसमा के मेन्सन गरेका छौँ भने हामीसँग यो चाहिँ ट्रेजरीबाट, यो चाहिँ राजस्वबाट मात्रै हाम्रा विकास वित्तको खाँचो पुरा हुन सक्ने स्थिति रहेन। हामीसँग यो चाहिँ पछिल्ला दिनहरूमा राजस्व साधारण खर्चमै सकिने जुन खालको स्थिति छ, त्यसले गर्दा विकासका प्रश्नमा हामी नयाँ वैकल्पिक वित्तको बाटो हिँड्नुपर्छ भन्ने त्यो सोचबाट अगाडि बढ्दैछौँ र विकासका निम्ति वैकल्पिक वित्तको प्रयोग गर्ने त्यो सोच, त्यो दृष्टिकोण यो चाहिँ बजेटले प्रस्तुत गरेको छ। यस सन्दर्भमा यहाँ सबैलाई जानकारी पनि छ। सरकारले, अर्थ मन्त्रालयले संसदमा वैकल्पिक विकास वित्त विधेयक प्रस्तुत पनि गरिसकेको छ। र यसको अर्थ के भने खास गरी प्रतिफलका दृष्टिकोणले अनुकूल आयोजनाहरूमा हामी स्वदेश र विदेशको निजी क्षेत्रको पुँजी पनि पूर्वाधार विकासमा आकर्षित गर्न सक्छौँ र लगानी गर्न सक्छौँ भन्ने त्यो एप्रोचको साथमा हामी आएका छौँ। हामीले चाहिँ यो खास गरी आयोजनाको व्यवस्थापन र खरिद प्रक्रियामा पनि केही सुधारका प्रबन्धहरू गरेका छौँ। यसले चाहिँ पुँजीगत खर्चमा सुधार हुनेछ भन्ने मेरो ठम्याइ छ। सङ्घीय सरकारका आयोजनाहरू जुन ढङ्गले आयोजनाहरूमा जसरी हामी स्रोतको व्यवस्थापन गरेका थियौँ, म इतिहासतिर फर्केर त्यसमा जान चाहन्न। हामीलाई चाहिँ हाम्रो विनियोजन कौशलतामाथि प्रश्न उठ्नु हुँदैन भन्ने त्यो चाहिँ कोणबाट हामीले बढ्ता विनियोजनका सन्दर्भमा सोच्दा त्यो कोणबाट हामीले विश्लेषण गऱ्यौँ र हामीहरू कुन ठाउँमा आइपुगेका छौँ भनेदेखि अहिलेलाई हाललाई भनौँ न यसपटकलाई हामी 3 करोडको मापदण्ड निर्धारण गऱ्यौँ र 3 करोडको मापदण्डमा उभिने काम चाहिँ बजेटले गरेको छ। यद्यपि यहाँ सबैलाई थाहा छ विकासका असीमित आकाङ्क्षाहरू, हाम्रा सीमित स्रोत र एउटा चाहिँ बजेटको साइजका बारेमा एउटा निश्चित लिमिटमा, निश्चित मापदण्डमा, निश्चित स्ट्यान्डर्डमा बसेर गर्नुपर्ने निर्णय, यी सबै सन्दर्भमा 3 करोडको सीमामा रहने कुरा पनि त्यति सजिलो थिएन। तर पनि हामीले 3 करोडको सीमामा रहने त्यो निर्णय पनि गरेका छौँ र बजेट त्यसरी नै प्रस्तुत पनि भएको छ। त्यसै गरी हामीले मितव्ययिताको प्रश्नमा र खर्च कटौतीका प्रश्नमा र चालु खर्चलाई सन्तुलन राख्ने प्रश्नमा मितव्ययिता र चाहिँ खर्च कटौतीका विभिन्न मेजर्सहरू अपनाएर भए पनि चालु खर्चलाई सन्तुलनमा राख्नुपर्छ भन्ने कोणबाट केही प्रयासहरू त्यसरी हामीले गरेका छौँ। र यसबाट चाहिँ गरिएको अर्को महत्त्वपूर्ण पक्ष बजेट कार्यान्वयनका निम्ति हामीले अब जेठ यो चाहिँ आर्थिक वर्ष पुरा कुर्नुपर्ने, बजेट पारित भएपछि आर्थिक वर्ष कुर्नुपर्ने त्यो खालको स्थिति नहोस् भन्ने हिसाबले जेठ 16 गतेदेखि नै आजैदेखि नै बजेटमा प्रस्तावित आयोजनाहरूको तयारी कार्य पुरा भएको छ भनेदेखि आजैदेखि नै हामी खरिद प्रक्रियामा जान सक्छौँ भन्ने हिसाबले त्यो व्यवस्था गरिएको छ। त्यस्तै गरी अलि महत्त्वपूर्ण आयोजनाहरू खास गरी 25 करोडभन्दा बढीका आयोजनाहरूको अनुगमनका लागि र तिनीहरूको कार्यान्वयनको प्रभावकारिताका लागि राष्ट्रिय ड्यासबोर्डको प्रबन्ध गर्ने त्यो कुरा यसमा गरिएको छ। अनुदानको लागत का बारेमा पनि हामी सोच्नै पर्ने ठाउँमा पुगिसकेका थियौँ। हामी कुन लिमिटसम्म अनुदानलाई एक्सपान्सन गर्न सक्छौँ भन्ने प्रश्न हाम्रो सामने उपस्थित थियो। यस हिसाबले हामीले चाहिँ अनुदानको लागतको एउटा अधिकतम सीमा निर्धारण गर्नुपर्छ भनेर प्रस्तुत बजेटले 50% सीमा निर्धारण गरेको छ। हामी कुनै पनि प्रकारको अनुदानमा 50% को सीमा, बढीमा 50%, सबैमा 50% होइन, तर कुनै त्यस्तो आवश्यक पऱ्यो भने पनि बढीमा 50% सम्म अनुदानमा जान सक्छौँ भन्ने कोणबाट त्यो चिजहरू यसमा मेन्सन गरिएको छ। र सँगसँगै यो चाहिँ हामी सङ्घीय ढाँचामा छौँ। सङ्घीय सरकारका साथसाथमा प्रदेश र स्थानीय तहले पनि सन्तुलित बजेट निर्माण गर्न सकुन् भन्ने त्यस हिसाबले त्यो एप्रोचको साथमा यो बजेट प्रस्तुत भएको छ। वन क्षेत्रको जग्गा उपयोगका सन्दर्भमा जुन प्रकारको जटिलताहरू थिए, जसले गर्दा पुँजीगत खर्चमा, जसले गर्दा कार्यान्वयन आयोजना कार्यान्वयनमा समस्या सिर्जना भएको थियो, त्यसलाई धेरै हदसम्म सरलीकरण गरिएको छ। अब वन क्षेत्रको जग्गा उपयोगको कारणले आयोजनाको कार्यान्वयनमा विलम्ब भयो भन्ने स्थिति आउने छैन भन्ने अपेक्षा यसबिचमा गरिएको छ। सामाजिक सुरक्षाका बारेमा पनि यहाँलाई थाहा छ। सामाजिक सुरक्षा खर्च, स्वास्थ्य बिमा लगायतका विषयहरूलाई पनि हामीले थप व्यवस्थित गरेका छौँ। थप व्यवस्थित भनेर मैले त्यसको कुनै विवेचना गर्नुपर्छ भन्ने लाग्दैन, साथीले यथेष्ट चर्चा गरि नै सक्नुभएको छ। सामाजिक सुरक्षालाई चाहिँ हामी खास गरी लक्षित वर्ग, लक्षित समुदाय, पछाडि परेको वर्ग समुदाय, ज्येष्ठ नागरिक तर्फ बढ्ता केन्द्रित गरेका छौँ र स्वास्थ्य बिमालाई पनि दिगो व्यवस्थित ढङ्गले अपरेसन गर्ने, सञ्चालन गर्ने त्यसका निम्ति प्रबन्धहरू गरिएको छ। हामीले चाहिँ यो कन्टिन्जेन्सी र परामर्श सेवामा पनि रिसोर्सको एउटा निश्चित हिस्सा खर्च हुँदै आइरहेको छ। त्यसमा चाहिँ हामीले एउटा सीमा निर्धारण गरेका छौँ। यो कस्तो चाहिँ आयोजनामा कुन सीमासम्म हामी कन्टिजेन्सी र परामर्शदाताको सेवाको सन्दर्भमा के गर्न सक्छौँ भन्ने कुरा त्यो गरिएको छ। र यो चाहिँ अलिकति अघि पछि भयो। यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ सामाजिक सुरक्षा र सेवा प्रवाहका लागि त्यसलाई चाहिँ आबद्ध गर्न खोजिएको छ र लगानी प्रवर्धनका लागि, विदेशी लगानी प्रवर्धनका लागि केही नीतिगत आधारहरू, सुधारहरू प्रस्ताव गरिएको छ। यसरी चाहिँ यी विषयहरू खास गरी नीतिगत सुधारका क्षेत्रमा यस खालका प्रयासहरू हामीले गरेका छौँ। त्यसबाहेक चाहिँ स्वास्थ्य जोखिमको अर्को दायरालाई अलिकति विस्तार गरिएको छ। त्यसमा धेरै मैले केही भनिरहनु परेन। यो विलासिताको चाहिँ विलासिता शुल्कका सम्बन्धमा केही थ्रेसोल्डका कुराहरू थिए। यो चाहिँ थ्रेसोल्ड जस्तो सुन लगायतका विषयहरूमा थ्रेसोल्ड चाहिँ हटाइएको छ।
यो निकै ठुलो चर्चाको, बहसको र अपेक्षाको पनि विषय थियो। डिजिटल भुक्तानीमा चाहिँ मूल्य विवृद्धि करको विषय, त्यसलाई चाहिँ हामीले यो बजेटले हटाएको छ। अन्तःशुल्कतर्फ पनि केही सुधारहरू गरिएको छ। आयकरतर्फ हामीले यो चाहिँ भन्सार बिन्दुमा अग्रिम आयकर को चाहिँ जुन प्रबन्ध थियो, अग्रिम आयकर प्रिन्सिपली रङ हो यो भन्ने कोणबाट धेरै ठुलो आलोचना टिप्पणीहरू पनि भइरहेको थियो र सुझावहरू पनि प्राप्त भएको थियो। हामीले सुझाव को पनि विश्लेषण गऱ्यौँ र यो कर हट्दा र रहँदा यसले राजस्वमा पर्ने प्रभावको पनि विश्लेषण गऱ्यौँ। सबै चिजको विश्लेषण गरेर केही यसले चाहिँ राजस्वमा केही चाप त सिर्जना गर्न सक्ला, तथापि हामी यो यसलाई हाम्रो कर प्रणालीलाई प्रिन्सिपल बेस नै गर्नुपर्छ भन्ने सोचको आधारमा भन्सार बिन्दुमा लाग्ने गरेको अग्रिम करको व्यवस्थालाई हामीले चाहिँ यो बजेटले हटाएको छ। र केही यस्तो सन्दर्भ पनि थियो, कारोबार नगरेका र शून्य कारोबार गरेका करदाताले समेत न्यूनतम कर दाखिला गर्नुपर्ने पनि व्यवस्थाहरू थिए, ती चिजहरूलाई पनि हामीले हटाएका छौँ। होटल, रिसोर्ट, सूचना प्रविधि उद्योगबाट हुने आयमा यो चाहिँ विशेष उद्योग सरहको सुविधा दिने त्यसमा प्रबन्ध गरिएको छ। विशेष उद्योगले के सुविधा पाउँछन् भन्ने कुरा यहाँलाई जानकारी नै छ। त्यो सरहको सुविधा अब होटलले, रिसोर्टले र सूचना प्रविधि उद्योगले पनि त्यो सरहको सुविधा प्राप्त गर्न सक्छन् भनेर गरिएको छ। स्टार्टअप व्यवसायलाई दिएको 5 वर्षसम्मको आयकर छुटको व्यवस्थापनलाई यसमा चाहिँ कारोबारको सीमा बढाएर पहिला चाहिँ 1 करोड थियो क्यारे, अहिले यसलाई 10 करोड बनाइएको छ। कारोबारको सीमा यसलाई बढाइएको छ। विद्युतीय यो चाहिँ ऊर्जाबाट सञ्चालित सवारी साधनहरूको लागि चार्जिङ मेसिन वा चार्जिङ मेसिनको उत्पादन गर्ने वा चार्जिङ मेसिन एसेम्बल गर्ने हिसाबले नयाँ उद्योगहरू स्थापना हुन्छन् भने उनीहरूलाई चाहिँ कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म आयकर छुट दिने प्रबन्ध गरिएको छ। खास गरी हामी यो चाहिँ विद्युतीय ऊर्जाको उपभोगलाई बढ्ता प्रभावकारी बनाऊ भन्ने सोचको साथमा यो चिज आएको छ। र यो अवकाश कोषहरूलाई अलि खास ठाउँमा सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष वा निवृत्तिकरण कोषमा आबद्ध गर्ने ढङ्गले प्रबन्ध गरिएको छ। यस प्रकारका प्रबन्धहरू हामीले यस अन्तर्गत गरेका छौँ। त्यसपछि भन्सारतर्फ यहाँलाई थाहा भएको विषय हो, मैले थप केही भनिरहनु पर्दैन। ग्रिन हाइड्रोजन प्राकृतिक र प्राङ्गारिक मलको उद्योगको विषयमा त्यसका निम्ति आवश्यक पर्ने मिल मेसिनरी उपकरणको पैठारीमा लाग्ने महसुल चाहिँ उसमा छुट दिएको छ। हामी ग्रिन हाइड्रोजनमा त्यसको इनोभेसनमा, त्यसको चाहिँ उत्पादनमा जान सकौँ, त्यसका निम्ति लगानीकर्तालाई आकर्षित गर्न सकियोस् भन्ने हिसाबले प्राकृतिक मल र प्राङ्गारिक मलका विषयमा पनि त्यस्तै गरी एउटा हामीसँग चाहिँ के छ भने निकै ठुलो मात्रामा काठ छ, तर काठजन्य सामग्रीहरूको उत्पादनको क्वालिटी हाम्रोमा कमजोर छ। यसो हुनुमा एउटा महत्त्वपूर्ण विषय चाहिँ यो काठ सिजनिङ गर्ने जुन इन्डस्ट्री हुन्छ, त्यो काठ सिजनिङको काम नहुँदाखेरिमा पनि यो चाहिँ होस् भन्ने हिसाबले काठ सिजनिङ गर्ने उद्योगलाई, अनि त्यसपछि ऊर्जा उत्पादन गर्ने उद्योगहरूलाई, खेलकुदका चाहिँ पूर्वाधार निर्माणसँग सम्बन्धित उद्योगहरूलाई, त्यसपछि चाहिँ यो विद्युत चार्जिङको कुरा भइहाल्यो, यस्ता उद्योगहरूलाई चाहिँ यो तिनका मालवस्तुहरू पैठारी गर्दा 1% मात्रै महसुल लाग्ने हिसाबले यो सेक्टरलाई अलिकति इन्करेज गरिएको छ। र यो चाहिँ मदिरा, बियर, वाइन जस्ता चिजहरूलाई पनि यो चाहिँ क्वान्टिटीमा लाग्दै आएको जुन महसुल थियो त्यसलाई चाहिँ त्यसको मूल्यमा आधारित बनाइएको छ। यो चाहिँ रिफर्मको हिसाबले एउटा महत्त्वपूर्ण रिफर्म मानिन्छ, त्यो छ। त्यसबाहेक यो केही छुट सहुलियतका कुराहरू पनि हामीले यसबाट गरेका छौँ। खास गरी निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरणा मिलोस् र आयोजनाहरू त्यो चाहिँ लगानी प्रेडिक्टेबल होस् भन्ने हिसाबले यो यो मूल्य अभिवृद्धि करतर्फ लामो समयदेखि यो के छुटका कुराहरू गए, मूल्य अभिवृद्धि करतर्फ लामो समयदेखि विवरण नबुझाइ बसेका ठूलो सङ्ख्यामा रहेका करदातालाई मौका स्वरूप विवरण र कर बुझाएमा जरिवाना, थप दस्तुर र ब्याज बिना दिने व्यवस्था गरिएको छ। अन्तशुल्कको विवरण नबुझाउनेलाई विवरण तथा कर बुझाएमा जरिवाना, थप दस्तुर र ब्याज बिना दिने व्यवस्था गरिएको छ। निकासी पैठारी गर्ने उद्योगहरूले एक्जिम कोड लिँदा, निकासी पैठारी गर्नेछन् उद्योगहरू छन्, एक्जिम कोड लिँदाखेरिमा राख्नुपर्ने जुन ब्याङ्क ग्यारेन्टीको व्यवस्था थियो त्यसलाई हटाइएको छ। र यी नै कुराहरू यसमा चाहिँ समेटिएको छ। र खास गरिकन अघि पनि मैले सुरुमा राखेँ, अब चाहिँ हाम्रो ध्यान बजेटको कार्यान्वयनतर्फ छ र कार्यान्वयनका निम्ति पनि हामीसँग केही बजेटले नै केही प्रबन्धहरू गरेको छ। आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा यसले जोड दिएको छ। समयमै दरबन्दी पदपूर्ति, दरबन्दीहरूको पदपूर्ति गर्ने, खास गरी साउन मसान्तभित्र यो काम गरिसक्नुपर्छ भन्ने हिसाबले जोड दिएको छ। यो नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयमा सम्बन्धित मन्त्रालयहरूले पनि अग्रसरता लिने गरी र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउने गरी केही प्रबन्धहरू गरिएको छ। शीघ्र निर्णयको विषय र अन्तर निकाय समन्वयको विषयलाई यसले महत्त्व दिएको छ। यसरी हामी बजेट कार्यान्वयनलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने अपेक्षा गरिएको छ। र यो बजेटको कार्यान्वयनबाट हुने उपलब्धिका सन्दर्भमा म यहाँसँग राख्न चाहन्छु। यसले चाहिँ यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुनेछ, निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारीका अवसरहरू चाहिँ सृजना हुनेछन्, पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन् र 6% आर्थिक वृद्धि हासिल गर्न हामीहरू सफल हुनेछौँ भन्ने त्यो ठम्याइका साथमा प्रस्तुत बजेट आएको बेला म यहाँलाई निवेदन गर्न चाहन्छु। अब यति कुरा मैले राखिसकेपछि केही त्यस्तो आवश्यक प्रसङ्ग छ भने साथीहरूले पालो पालो राख्न सक्नुहुन्छ। मसँग हामी यहाँ योजनाको उपाध्यक्षज्यू हुनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नर साहब हुनुहुन्छ, मन्त्रालयको सचिवहरू हुनुहुन्छ, सम्बद्ध विभागका प्रमुखहरू पनि हुनुहुन्छ। यहाँहरूको प्रश्न आइसकेपछि हामीहरूले कुन विषय कोसँग जोडिएको छ त्यसका आधारमा जवाफ पनि दिन्छौँ र त्यो सँगसँगै केही कुरा चाहिँ हाम्रो योजनाको उपाध्यक्षज्यू र राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि यहाँहरूका बिचमा राख्नुहुन्छ। मेरो चाहिँ आग्रह के छ भने पहिला चाहिँ उपाध्यक्षज्यू र गभर्नर साहबले केही कुरा राख्नुहुन्छ, त्यसपछि प्रश्नमा जाउँ। साथीहरूलाई धेरै धेरै धन्यवाद छ। जिज्ञासाको लागि फेरि पनि एकपल्ट धन्यवाद भन्न चाहन्छु। यो स्टार्टअपका विषयमा अघि श्रीकृष्णजीले राखिसक्नुभयो, अब अलमल रहेन होला भन्ने ठान्छु। स्टार्टअपका लागि बजेटको आकार घट्ने होइन, गुणात्मक रूपमै बढेको छ, त्यसलाई त्यही रूपमा लिइदिनु होला। किनभने स्टार्टअप यो बजेटको एउटा कोर कन्सर्नको एजेन्डा हो भन्ने कुरा म बताउन चाहन्छु। योजना सङ्ख्याका विषयमा यहाँहरूले जुन योजनाहरूका बारेमा राख्नुभयो, मैले दुईवटा चिज बारम्बार भन्दै आएको हुँ कि 3 करोडको सीमामा बस्छु भनेर र योजना सङ्ख्या कटौती हुन्छन् भन्ने कुरा। अहिले डेटामा श्रीकृष्णजीले बताउनुभयो 4654 योजनाहरू यसपटक घटेका छन्, काटिएका छन्। अब यो $500 यो चाहिँ को सन्दर्भमा आइसकेकै छ कुरा, त्यसमा मैले थप मात्रै के गर्न चाहेको भनेदेखि नेपालमा प्रचलनमा रहेका विदेशी मुद्राको परिवर्त्य विदेशी मुद्रासँग त्यसलाई चाहिँ जोड्न खोजिएको हो। डलर मात्रै भन्दा पनि विदेशी मुद्रा, नेपालमा प्रचलनमा रहेका विदेशी मुद्राको सँग त्यसो गर्न खोजिएको हो। 5000 भन्दा बेसी लिएर आउँदाखेरि भन्सार बिन्दुमा डिक्लेयर गरेर लिएर आउन सक्ने सीमा पहिला पनि थियो, त्यसको कार्यान्वयन प्रभावकारी होस् भन्ने कुरामा जोड दिएको हो। यो चाहिँ अब आन्तरिक ऋणका बारेमा जवाफ त आइ, प्रश्न पनि आयो, जवाफ पनि आयो। मैले अलिकति त्यसलाई अलिक जोड दिन खोजेको कुरा के भने यसो पनि सायद भन्न सकिन्छ होला, यसपटक सरकारले जम्मा जम्मी 19 अर्ब मात्रै आन्तरिक ऋण उठायो भन्दा पनि हुन्छ कि होइन? पत्रकार साथीले त्यसरी पनि टिप्पणी गर्न सक्नुहुन्छ कि जस्तो देख्छु कि मैले चाहिँ। खैर यो त मैले यसो गर्नुपर्छ भन्न खोजे होइन, मेरो जस मैले त्यो मात्रै गर्न खोजे हो। 70 वर्षको विषयमा रामेश्वर खनालजीले उहाँले नेतृत्व गर्नुभएको आर्थिक सुधार सुझाव आयोग, त्यसको महत्त्व, त्यसलाई जुन वेटेजका साथमा सरकारले जिम्मेवारी दिएको थियो, महत्त्व दिएको थियो, उहाँहरूले साँच्चै नै सिरियसली नै धेरै सुझावहरू दिनुभएको छ। र उहाँका सुझावहरू यो 70 वर्षमा मात्रै होइन, अरू धेरै ठाउँमा चाहिँ यो चाहिँ प्रतिबिम्बित भएका छन्, बजेटमा सरकार र सरकारका निर्णयहरूमा प्रतिबिम्बित भएका छन्। र सरकारले समग्रतामा के भनेको छ भने त्यो प्रतिवेदन प्राप्त गरिसकेपछि मन्त्री परिषदले यो प्रतिवेदनको कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा कार्यान्वयन कार्ययोजना निर्माण गर्न मन्त्री परिषदका सचिव चुडामणि जीको नेतृत्वमा 3 सदस्यीय चाहिँ सचिवहरूको कमिटी बनाएर यो प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ, कहिले कार्यान्वयन हुन्छ, कसले गर्छ, with action plan, time bound action plan सहितको चाहिँ प्रतिवेदन प्राप्त भएको छ। र त्यो प्रतिवेदन प्राप्त गरेपछि मन्त्री परिषदले के निर्णय गरेको छ भने हामी यो प्रतिवेदन क्रमशः कार्यान्वयन गर्छौँ। क्रमशः भनेको छौँ है, फेरि यसमा चाहिँ तपाईँलाई पनि नलुकाई भन्न चाहन्छु म। क्रमशः किन भनेको छ नि, एकैचोटि झ्यापै सबै गर्छौँ भन्न त सिफारिस पनि त्यस्तो होइन, फेरि सिफारिस पनि तत्काल, मध्यकाल, दीर्घकाल भनेर सिफारिस छ। त्यस कारणले यसलाई क्रमशः कार्यान्वयन गर्छौँ भन्ने छ र त्यसप्रति सरकारले त्यो प्रतिवेदनलाई त्यो वेटेजको साथमा लिएको छ र यसले चाहिँ हाम्रो एउटा इकोनोमिक सेक्टरमा रिफर्मका निम्ति एउटा महत्त्वपूर्ण चाहिँ डकुमेन्टका रूपमा त्यसलाई सरकारले ल्याएको छ। र यो चाहिँ डकुमेन्ट चाहिँ विभिन्न सन्दर्भमा नाम लिएर वा नलिएर कहीँ चाहिँ आएको सुझाव बमोजिम पनि भनिया होला बजेटमा, कहीँ नभनिएको होला, लिएर वा नलिएर यो अब चाहिँ के भनेदेखि सुधार सुझाव आएका धेरै प्रसङ्गहरूलाई बजेटले ग्रहण पनि गरेको छ। त्यो कुरा पनि म राख्न चाहन्छु। 70 वर्षका बारेमा त मैले थप केही भन्न परेन, यहाँहरूले यो यसको औचित्यलाई महसुस गर्नुभयो कि जस्तो मैले महसुस गरेँ, अनुमान गरेँ। निर्यात अनुदानको विषय यहाँहरूले उठाउनु भएको छ। निर्यात अनुदानका बारेमा हामी घाँटी हेरेर हाड निल्ने ठाउँमा छौँ, घाँटी हेरेर हाड निल्ने ठाउँमा छौँ र त्यस कारणले निर्यात अनुदानलाई अलि हामी स्पेसिफिक ढङ्गले यसलाई कन्फाइन गरेका छौँ। जस्तो अहिले हामी के भनेका छौँ भने स्वदेशी कच्चामाल तेस्रो मुलुकमा र विदेशी मुद्रामा, विदेशी परिवर्तित मुद्रामा हुनेहरूको सन्दर्भमा एउटा पर्सेन्टेज पनि हामीले तोकेका छौँ, कति 3% भनेका छौँ हामीले। यस हिसाबले चाहिँ हामी गर्छौँ है। हामीले चाहिँ प्रोटेक्सन गर्नुपर्ने, इन्करेज गर्नुपर्नेहरूलाई प्रोटेक्सन इन्करेज पनि गर्छौँ, तर राज्यसँग त्यो लिभरेज छैन कि सबै निर्यातमा सबै प्रकारको चाहिँ गर्न सक्ने त्यो स्थिति पनि भएन। त्यसले गर्दा हामी यो चाहिँ 3% यसरी कन्फाइन गर्छौँ भनेर आएको छ। यसमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला भन्ने लाग्छ। अब यो एउटा बीपी पुष्पलाल गणेशमान मदन भण्डारीको प्रसङ्ग उठाउनुभयो। गणेशमान मदन भण्डारीको नाम मैले जोडेँ त्यहाँ, तपाईँले भन्दा भन्नुभएको थिएन। र स्वभावैले जो कोही बीपी हुन सक्दैन, जो कोही पुष्पलाल हुन सक्दैन, जो कोही मदन भण्डारी, जो कोही गणेशमान हुन सक्दैन। उहाँहरूप्रति उहाँहरूले हाम्रो समाजको निम्ति, राष्ट्रको निम्ति दिनुभएको योगदानका प्रति हामी सबै नै नतमस्तक छौँ भन्न चाहन्छु म चाहिँ। त्यस कारणले उहाँहरूको नामसँग जोडेर कुनै आयोजनाको नामाकरण गरिनु चाहिँ सर्वथा उचित हो भन्न ठान्छु म चाहिँ। र यो चाहिँ आयोजनाको जस्तो बाई the way त्यो ठाउँ एलोकेट हुने सिलसिलामा त्यो आयोजनाको नामसँग जोडिएको प्रसङ्ग हो, त्यसलाई त्यही रूपमा यहाँले लिनुभएकै छ। छलफललाई अलि रसिक रमाइलो बनाउने हिसाबले पनि यहाँले कुरा गर्नु ठिकै छ, त्यसमा केही भन्नु छैन। 1 लाख घर सम्भव छ त भन्दा सम्भव छ, सम्भव छ। र यो हामीले विथ प्लान हामी चाहिँ यो 1 लाख भनिरहँदाखेरि बिना गृह कार्य, बिना तयारी 1 लाख भनिरहेको छैनौँ। यो पनि म साथीलाई बताउन चाहन्छु। अब यो चाहिँ इबीका विषयमा त मैले थप केही भन्नु परेन। प्रसङ्ग यति मात्रै भनिदिँदा हुन्छ कि नेपालमा इबीका सन्दर्भमा कुन कुन कालखण्डमा कस्ता कस्ता निर्णयहरू भए भन्ने कुरा होइन, कुन बजेटले के के गर्यो भन्ने कुराको यसो चाहिँ फ्ल्यासब्याक गर्नुभयो साथीहरूले भनेदेखि सबै चिज त्यसको सचित्र आइ नै हाल्छ। त्यस कारणले म चाहिँ अहिले इबीको सन्दर्भमा सरकारले गरेको जे निर्णय छ, बजेटले जुन ढङ्गले प्रस्तुत भएको छ बजेट, त्यसका प्रति म चाहिँ मैले ठिक गरेँ भनेर म आफ्नो निर्णयप्रति गर्व गर्छु। अहिले मलाई यहाँलाई यति मात्रै भन्न चाहन्छु। रह्यो सवाल यो एमपीका योजना, सबै प्रश्नको जवाब त मैले दिनु पनि त हुँदैन, एउटा दुईवटा प्रश्न त साथीहरूको जिम्मामा पनि छोड्नु पऱ्यो नि। यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बजेट, प्रस्तुत बजेटमा सांसदका योजना कहाँ छन्, कसरी छन्, कुन नाममा छन्, त्यो खोजेर जनतालाई सुसूचित गरिदिने जिम्मा म पत्रकार साथीहरूलाई छाड्न चाहन्छु। यति भनेर ए रेल त ठिक छ, रेलको कुरा त के छ भने एउटा चिज के छ भने विगतमा स्टडी गरिएको कुरामा द्विवेदी भाइले भन्नुभयो र त्यसमा के छ भन्दाखेरि हिजोका स्टडीहरू सधैँ त्यति नै कम्प्लिट नहुन सक्छन्। त्यसले गर्दा हामी अहिलेको चाहिँ दुनियाँको नयाँ इनोभेसनको कुरा पनि छ, हाम्रो आवश्यकताको कुरा पनि छन्। मास ट्रान्सपोर्टेसनलाई कसरी इफेक्टिभ बनाउने त्यसमा पनि राजधानीको भन्ने प्रश्न चाहिँ त्यो लाइटली लिने हुने विषय छैन। त्यस कारणले हामीले थप अध्ययनको कुरा त्यस अर्थमा गरेको, पर्याप्त अध्ययन गरेर पर्याप्त तयारी गरेर मात्रै लन्च गर्नुपर्छ भन्ने सोच हो। यति कुरा भनेर अब आउने दिनमा म साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो बजेट चाहिँ जेठ 15 गते जेठ 16 गते मात्रै होइन, आर्थिक वर्षभरि यो बजेट यसको कार्यान्वयनका विषयमा हामीले छलफल गर्दै जानुपर्छ। म यहाँहरूले सरकारलाई सुझाव पनि दिनुहुनेछ भनेर म आशा गर्छु, कमजोरी हुँदा आलोचना पनि गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु। सुझावको लागि आलोचनाको लागि पनि म यहाँहरूसँग सहयोग माग्न चाहन्छु र सँगसँगै म यो पनि बताउन चाहन्छु कि यो बजेट निर्माण गर्नमा यहाँहरूले बजेट घोषणा हुनुभन्दा अगाडि यहाँहरूले गर्नुभएका टिप्पणीहरू, चर्चाहरू, बहसहरू, छलफलहरूले धेरै काम गरेको छ। मैले प्राय प्राय त्यो चाहिँ बजेट लेखनको काममा लागिरहँदाखेरि मिडियामा आएका प्राय चाहिँ विषयहरू, आर्थिक विषयहरूलाई मैले हेरिरहेको हुन्थेँ। यहाँहरूको पनि धेरै ठुलो योगदान छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। कुनै न कुनै रूपमा यो बजेट निर्माण गर्नमा यहाँहरूको पनि सहभागिता छ भन्ने मेरो चाहिँ ठम्याइ हो। त्यस कारणले यसको कार्यान्वयनमा पनि यही रूपमा यहाँहरूको सबैको सहयोगको म अपेक्षा गर्न चाहन्छु। र यो बजेट जसरी अघि महत्त्वाकांक्षी भन्ने आलोचनाबाट जोगिस् नि त भनेर कसले भन्नुभयो, म आलोचनाबाट जोगिने उद्देश्यले होइन, बजेट रियलिस्टिक हुनुपर्छ भन्ने उद्देश्यले नै सकेसम्म मैले सुरुदेखि नै के एप्रोच लिएँ भनेदेखि बजेट यथार्थपरक हुनुपर्छ, अनुमान र खर्चको आय र व्ययको बिचमा एउटा सन्तुलन हुनुपर्छ, सामर्थ्य र अपेक्षाका बिचमा एउटा ब्यालेन्स हुनुपर्छ भन्ने सोचको आधारमा नै यो बजेट तयार गरिएको छ। म बजेट रिलेटिभली राम्रो आयो भनिरहँदा भन्ने प्रतिक्रिया सुनिरहँदा आर्थिक वर्षको अन्त्यमा के सुन्न चाहन्छु भने बजेट कार्यान्वयन पनि तुलनात्मक रूपले राम्रो गरी भयो भन्ने सुन्न चाहन्छु। त्यो हिसाबले बजेटको कार्यान्वयनमा लाग्ने मेरो प्रतिबद्धता छ। यस हिसाबले यो कोणबाट पनि साथीहरूको सहयोगको लागि म अपेक्षा गर्न चाहन्छु र फेरि एकचोटि दोहोऱ्याएर भन्छु, सांसदका नाममा कहाँ कुन योजना पर्यो परेन भन्ने विषय यहाँहरूले चाहिँ उद्घाटित गरिदिनु हुनेछ भन्ने अपेक्षा दोहोऱ्याउँदै सिया त छैन, साथीहरूलाई चिया खाएर मात्रै यहाँबाट बिदा हुने अनुमति रहन्छ है। त्यो चाहिँ त्यो मैले त्यसलाई त्यो भाषामा भने त्यसका लागि चिया खाएर मात्रै साथीहरू प्रस्थान गर्नुहोला भन्ने आग्रह गर्दै आजको यो चाहिँ पत्रकार सम्मेलन यहीँ सकिएको जानकारी।